तेजेन्द्र, म जयकिसन बस्नेत।
हजुर। हजुर दाइ।
त्यहाँ मैले भिडियो त्यो सचिनको के हस्पिटलको देखिरहेको थिएँ, के भयो?
रियल भिडियो हो कि यहीँ आएर एम्बुलेन्स बोलाएर यहीँबाट पठाएको, म बिरामी भएर घर। रियल हो, रियल हो।
के निमोनिया बिग्रिया?
हजुर।
निमोनिया बिग्रिया भने के भने?
निमोनिया बिग्रियो क्या त्यसको, त्यही भएर त्यही निमोनिया नै भएछ कि अहिले पनि त्यही भनिसक्यो।
दुश्मनको लागि सलाम, साथीको लागि सलाम।
साथीको लागि यो हात सलाम।
मेरा बलिलाई आँखा लाउने होइन है हजुर, म त कडा पशु त।
हेलो दर्शक महानुभावहरू, नमस्कार। अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ खोर्सानी भ्लग युट्युब च्यानलबाट एक्सक्लुसिभ भिडियो। अहिले सामाजिक सञ्जालमा चाहिँ बाल कलाकार सचिन परियारको निधन भइसकेको जानकारी सामाजिक सञ्जालमा चाहिँ अहिले प्रशस्त तपाईहरुले देखिरहनु भएको छ। हो, लाउँ लाउँ भन्ने उमेरमा, खाउँ खाउँ भन्ने उमेरमा बाल कलाकार सचिन परियारको निधन भएको समाचारले अहिले देशभरि नै एकदम ग्रस्त भएको, एकदम चिन्तित भएको अवस्था छ। सो तपाईहरुलाई मैले केही एक्सक्लुसिभ भिडियो बनाएको छु, हेर्नुहोला।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल।
किन रोको सचिन?
हजुर।
किन रोको? एक्टिङ गरेको?
You know, the best part about being a parent is the fact that they give you something to live for.
I love you भन्न मन लाग्यो।
And their love is just so unconditional.
ए मेरी सानो नरिसाउन,
You know, it's the love, it's the joy, it's the purpose.
मिठो माया मन लाग्यो।
I wouldn't give up my kids and being a parent for anything on this planet. There's
पिरतीले सताएर रुम्की हाँसम भइछ, पिरतीले सताएर रुम्की हाँसम भइछ, ए सबले भन्छन् हाम्रो जोडी राजा कृष्ण झैछ, झटेवा मोरी दाम कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन।
दर्शक महानुभावहरू, तपाईहरुले एक्सक्लुसिभ भिडियोहरू पनि हेरिसक्नुभयो होला। सामाजिक सञ्जालमा तपाईहरुले प्रशस्त रूपमा पाउनुहुनेछ। अहिले हाम्रो बाल कलाकार सचिन परियारको निधन भइसकेको समाचारले देश एकदम अशान्त, एकदम दुःख भइरहेको छ। र बाल कलाकार सचिन परियार विगत केही वर्ष अगाडिदेखि नै बिरामी भएको तपाईहरुले अवगतै छ। र बाल कलाकार सचिन परियारको निधन हुनुको कारण उहाँको बाबाले भनिसक्नु भएको छ, निमोनियाको कारण उहाँको निधन भएको कुरो पनि तपाईहरुले अवगतै भएको कुरा हो। र मान्छे जन्मेपछि मर्नुपर्छ भन्ने यो प्रकृतिको नियमै हो, तर यति सानो उमेरमै मर्नु चाहिँ अलिकति दुःखको खबर हो। तर हाम्रो सचिन परियार बाल कलाकारको निधन भएको समाचारले हामी सम्पूर्ण नेपाली एकदम दुःखी छौँ। बाल कलाकार सचिन परियारको आत्माले शान्ति पाउन् भन्ने कामना गर्दछौँ। हस्त, धन्यवाद।